कुखुराले चारो खाँदैछ। दनादन मस्त लन्डन। अब पानी पनि हालिदिन्छु, पानी हाल्नै बिर्सेछु मैले त। काम खालि काम। अब यसो पेट्रोल पनि हाल्नु पऱ्यो जिउमा, नभए इन्जिन चल्दैन क्या। आज चाहिँ मलाई कस्तो क्या अब हुन्छ नि एकदम शून्य लागिरहेछ क्या, हुन्छ नि मलाई घरमा अब के छैन के छैन जस्तो भइरहेछ है। अब सधैँ अब बाबुले आम्मा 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 गर्दै अब क्याङ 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 घरि यो चक्लेटहरू माग्नुहुन्थ्यो, घरि के के मागिराख्नुहुन्थ्यो। आज माग्ने अनि वाक्कै लाग्थ्यो, दिक्कै लाग्थ्यो, कति दिक्क बनाउनु भएको, कति चक्लेट खानुभएको, पेटहरू खराब हुन्छ, दाँतहरू यस्तो उयो कमजोरी हुन्छ, किरा लाग्छ भनेर सम्झाउँथेँ, वाक्कै लगाउने होइन। आज त वाक्कै लाउने मान्छे पनि छैन, अनि चक्लेट माग्ने मान्छे पनि कोही घरमा छैन। अनि बिहानदेखि हुन चाहिँ बिजीको बिजी छु, काम गरेको गरेकै छु, काम गरेको गरेकै छु होइन। एकछिन बस्नु चाहिँ पाएको छुइनँ, यता कामै काम हुन्छ। तर पनि अब काम जति नै गरे पनि होइन, आफ्नो मन भुलाउने, आफ्नो सधैँभरि अब हुन्छ नि बच्चासँग बस्ने बानी भएर हो कि या के भएको, नानी हिजो जानुभएको मामला मेरो बाबु आज मलाई शून्य लागेको लागेको छ, शून्य लागेको लागेको छ बिहानदेखि होइन। अनि अब उता पाडाहरूलाई पानीहरू दिनु गएँ, त्यतिखेर पनि बाबु पनि सँगै क्या अब पानीहरू लिएर आउनुहुन्थ्यो नि त, अलिअलि उयो गर्नुहुन्थ्यो नि, कति डिस्टर्ब गर्नुहुन्छ जस्तो लाग्थ्यो। आज त जति हिँड्छु डिस्टर्ब गर्ने मान्छे पनि छैन, कस्तो एलोन फिल भएको क्या मलाई। अनि खाना खाने बेला पनि मेरो काखमा बस्नुहुन्थ्यो, अनि आमा म पनि खाने भन्नुहुन्थ्यो। अघि खाना खाँदा पनि काखमा बस्ने पनि कोही छैन, तर काखमा बसे जस्तै लाग्ने क्या अब हुन्छ नि। अनि बेडमा हिजो बेलुका पनि अब बाबु सुत्नुहुन्थ्यो, अनि आमा यहाँ सुत्छु ल भन्नुहुन्थ्यो, भरे बेडमा हुनुहुन्छ जस्तै लाग्यो, बेडमा पनि हुन्न थियो। अनि बेलुका सुत्दाखेरि पनि अब हुन्छ नि बाबुलाई अप्ठ्यारो भएको छ होला यस्तो सिरानीहरू भनेर मिलाइदिन्थेँ। हिजो पनि बेलुका छामछाम छुमछुम गरेर मिलाएँ क्या, अनि छामछाम छुमछुम गरेर मिलाएँ भरे त बाबु हुनुहुन्न थियो। अनि कस्तो झसङ्ग म त भएँ क्या, अनि ओहो मेरो बाबु त गइ पो सक्नुभयो त भन्ने त्यो कस्तो फिल भयो क्या। उता यहाँ त हुनुहुन्न त, उता पो हुनुहुन्छ त भनेर कस्तो एक दुई दिनमा पनि कस्तो यस्तो एक दुई दिनको दिन कटाउनु मलाई कति गाह्रो भएको है मेरो बाबु बेगर। अब के भन्नु र है, हुन त अब आफ्नो बाध्यता परिस्थितिले मान्छेहरू आफ्नो बाबुलाई छोडेर विदेश जानुहुन्छ होइन, सानो सानो नानीहरूलाई छोडेर आफ्नो बाध्यता परिस्थितिले। तर पनि आमा हुँदा चाहिँ जो गाह्रो हुँदो रहेछ। मलाई चाहिँ विदेशै नगए पनि विदेशै गएको जस्तै फिल भइसक्यो है। आज एक दिन हुन्छ होइन, आज एक दिन पनि कसरी कटाउँ भइरहेछ। अब मङ्गलबार जाँदैछु होइन, मङ्गलबार गएर भेटघाट हुन्छ। तर पनि क्या कस्तो अब हुन्छ नि, कम समय पनि मेरो लागि चाहिँ कति धेरै भइदिएको है। अनि अब फेरि भेट्ने बाचाको साथ छुट्न चाहन्छु है। हस् bye, miss you all of you. अनि मेरो बाबुलाई पनि धेरै मिसिङ you, मेरो my son.